पछिल्लो समय योगेन्द्र भाट र रश्मि पनेरुको केसमा एउटा नयाँ खुलासा भएको छ। पछिल्लो समय रश्मि पनेरु र योगेन्द्र भाटको आगो भने चाहिँ यी दुईजना मिल्न चाहे पनि अब अर्को एकजना व्यक्ति जो बिचमा घुसेको थियो त्यो व्यक्तिलाई अप्ठ्यारो हुनेवाला छ। आज हामी त्यो व्यक्ति जसले यो घटनालाई यति बाहिरसम्म ल्याउन सहयोग गर्यो र योगेन्द्र भाट व्यक्तिलाई बाहिरदेखि कुरा लगायो त्यो बारेमा केही चर्चा गर्नेछौँ। दर्शक, पछिल्लो समय योगेन्द्र भाट र रश्मि पनेरुको केसमा धेरै व्यक्तिहरू बोलिराखेका छन् र धेरै व्यक्तिहरूले आफ्ना खाले टीका टिप्पणीहरू दिइराखेका छन्। आज हामी वास्तवमा यो केस कसरी बाहिर आयो त, योगेन्द्र भाटलाई कसरी थाहा भयो यी सबै कुराहरू र योगेन्द्र भाटले कसरी रश्मि पनेरुलाई केसबारे सबै कुराहरू मलाई थाहा छ भनेर उनले टर्चर दिएको कुरा, रश्मि पनेरुले मैले टर्चर पाएँ कुरा कहाँबाट आयो भन्ने विषयमा केही चर्चा गर्नेछौँ। सबैभन्दा पहिले त रश्मि पनेरु र योगेन्द्र भाट लामो समयको प्रेमपछि उनीहरू विवाह बन्धनमा बाँधिने निधो गरे र विवाह बन्धनमा बाँधिए। त्यो पश्चात रश्मि पनेरु र योगेन्द्र भाटकै दुवैजनाको उज्जवल भविष्यको लागि रश्मि पनेरु पढ्नको लागि अर्थात् पढ्दै काम गर्दै गर्नको लागि अमेरिका प्रस्थान गर्ने निधो गरिन् र त्योमा योगेन्द्र भाटले आफ्नो तर्फबाट हुने सबै सहयोगहरू गरे। उनले आफ्नो आमाको नाममा भएको घर जग्गालाई भित्र राखेर समेत ऋण खाएर उनलाई विदेश पठाउनमा एकदमै ठुलो योगदान पुर्याए र त्यो योगदानसँगै उनले आफ्नो श्रीमतीसँग धेरै सपनाहरू बुने, जुन सपना अहिले आएर चकनाचुर भएका छन्। योगेन्द्र भाट जब रश्मि पनेरु अमेरिका गए, बिस्तारै व्यवहारमा परिवर्तन आउन थाल्यो। उता रश्मि पनेरुको अनुसार भने अमेरिकामा बस्न खान र हिडडुल गर्न धेरै असहज भएको र आफूलाई काम गर्दै पढ्दै घरको ऋण सम्झिएर काम गर्नुपर्ने तनावपूर्ण अवस्थाहरू आइराखेको र त्यो अवस्थामा जीवन पनि यसरी सम्पर्क बारम्बार भइराख्ने, जसरी प्रेममा सम्पर्क हुन्थ्यो त्यसरी चाहिँ सम्पर्क नभएको कुरा रश्मिले बताउँछिन्। र योगेन्द्र भाटले त्यो कुरालाई उनले अरू व्यक्तिहरूसँग लागेर अरू व्यक्तिसँग उनी लिभिङ बसेर आफूलाई सम्पर्क नगरेको कुरा बताउँछन्। र योगेन्द्र भाटलाई यी कुराहरू सबै कसरी थाहा भयो त? सबैभन्दा पहिले त योगेन्द्र भाटकी श्रीमती रश्मि पनेरु जब अमेरिका गइसकेपछि उनी केही समय साथीसँग बस्दै आइन् र त्यो समयमा उनले उनकै साथीहरूसँग पनि बिस्तारै सम्पर्क गर्न थाले। बिस्तारै आफ्नो श्रीमतीसँग सम्पर्क कम हुन थालेपछि उनी काम व्यस्तताले उनीहरू बीच कन्ट्याक्ट एकदमै कम भएपछि उनले चाहिँ उनकै साथीसँग उनको बारेमा बुझ्ने गर्थे र उनले बुझ्दा बुझ्दै पछि भने रश्मि पनेरुको व्यवहार चेन्ज हुने र उनी आफ्नो टोल छोडेर बाहिर जाने कुराहरू उनकै साथीबाट आइसकेपछि बिस्तारै यी दुईको सम्बन्धमा दरार सुरु आउन थाल्यो। दरार सुरु भइसकेपछि रश्मि पनेरुलाई पछि योगेन्द्र भाटले केही यस्ता प्रमाणहरू पनि भेटाए जहाँनिर उनको एकाउन्टमा $1000 राखिदिएको, कुनै अपरिचित व्यक्तिले राखिदिएको समेत उनको जिमेल कतैबाट लिक भयो र उनले चाहिँ त्यो कुरा पत्ता लगाइसकेपछि ती शिकर अहमद भन्ने व्यक्ति जो पाकिस्तानका व्यक्ति भनिएका छन् तिनीबाट पैसा आएको र उनैसँग लिभिङ टुगेदर बस्दै आएको कुरा योगेन्द्रले चाल पाए। यसरी चाल पाइसकेपछि उनीहरूको सम्बन्धमा बिस्तारै दरार आउन सुरु भयो र बिस्तारै योगेन्द्र भाटले आफ्नो श्रीमतीलाई कराउन थाले, तिमी अरूसँग लाग्ने हो भने हाम्रो सपना, हाम्रो घरबाट पठाएको, तिमीलाई पठाएको पैसा सबै फिर्ता गर्नुपर्छ भन्ने दबाब सिर्जना गरे र ती दबाब सँगसँगै रश्मि पनेरुलाई पनि त्यो कुराले टर्चर हुन थाल्यो र बिस्तारै यो सम्बन्धमा दरार आउन सुरु भयो र बिस्तारै यो सम्बन्ध सामाजिक सञ्जालमा छताछुल्ल भयो। अब मिल्न नसक्ने अवस्था यसकारण छ। धेरै व्यक्तिहरूले यिनीहरूको विषयमा चासो देखाइरहँदा अहिले पछिल्लो समय योगेन्द्र भाट र रश्मि पनेरु अब मिल्न नसक्ने अवस्था किन भयो भन्दाखेरि अब हामीले यस विषयमा पहिले पनि भिडियो बनाएका छौँ र अब पनि तपाईँहरूलाई केही जानकारी दिनेछौँ कि सामाजिक सञ्जालमा कुनै पनि घटना आइसकेपछि मान्छेले विभिन्न खाले भोगाइहरू आफ्नो तर्फबाट भोग्दै आएका हुन्छन्। विभिन्नको जीवनमा यस्ता खाले घटनाहरू घटिराखेका हुन्छन्। कसैलाई श्रीमतीले टर्चर दिने, कसैलाई श्रीमानले टर्चर दिने, त्यसै गरी कसैलाई चाहिँ यस्ता कुराहरू सामाजिक सञ्जालमा ल्याउन डर लागिराखेको र उनीहरू छुट्न चाहेर पनि सामाजिक सञ्जालमा समाजको डरले, आफन्तीको डरले यस्ता कुराहरू बाहिर ल्याएकै हुँदैनन् र ती कुराहरू चाहिँ उनीहरूले यिनै व्यक्तिहरूलाई साधन बनाएर प्रयोग गर्छन्। किनभने जसले समाजमा ल्याउन सक्यो, बाहिर यी कुराहरू सामाजिक सञ्जालमा प्रस्तुत गर्न सक्यो, तिनै व्यक्तिलाई साधन बनाउँछन् र आफूले भोगेका सम्पूर्ण कुराहरू त्यहाँ पोख्ने गर्छन्। यसरी पोख्दाखेरि अरूको जीवनमा कति हानि हुन्छ भन्ने कुरा बुझ्दैनन् र यसकारण पनि उनीहरू मिल्न नसक्ने अवस्थाको सिर्जना हुन आउँछ। रश्मि पनेरु र योगेन्द्र भाट जो अब मिल्न चाहेर पनि मिल्न नसक्ने अवस्था। योगेन्द्र भाटले रश्मि पनेरुलाई एयरपोर्टमा हतकडीसहित अर्थात् खुट्टामा नेल बाँधेर नेपाल झिकाउनु पर्छ भने आखिर यो भन्नुको कारण के थियो र उनले न्यायको लागि साँच्चीकै त्यो मागेका हुन् त? आउनुहोस् यो विषयमा केही चर्चा गरौँ। दर्शकवृन्द, पछिल्लो समय एउटा माया गर्ने मान्छेले अर्को आफ्नै श्रीमतीलाई हातमा नेल र खुट्टामा हतकडी बाँधेर नेपाल झिकाउनु पर्छ भनेर भनिरहँदा उनीप्रति साँच्चीकै माया नै थिएन त? त्यो विषयमा पनि केही चर्चा गरौँ। पछिल्लो समय यी दुईजनाको विषयलाई लिएर व्यक्तिगत जीवनमा धेरै व्यक्तिहरूले आफ्नो खाले भोगाई र आफ्नो खाले टीका टिप्पणीहरू दिइराखेका छन् र एउटा चर्चाको विषय नै बनेको छ। अमेरिकामा बस्ने धेरै नेपालीभाषीले यो विषयमा आफ्नो प्रतिक्रियाहरू दिइराखेका छन्। कसैले रश्मिको पक्षमा बोल्छन् त कसैले योगेन्द्रको पक्षमा। यी दुवैजनाको पक्ष र विपक्षमा बोल्नेहरू धेरै छन्। तर वास्तवमा यो के हो भन्दा जब यी दुईजना बीच कुराकानी मिलेन, अर्थात् यी दुईजना बीच मनमुटाव सुरु भयो र मनमुटावले यति उग्र रूप लियो कि सामाजिक सञ्जालमा नै प्रस्तुत हुनुपर्ने अवस्था सिर्जना भयो। अहिले पछिल्लो चरणमा नेपालमा यस्तो अवस्था सिर्जना भएको छ, हर चिजको न्यायको लागि सामाजिक सञ्जाल नै हो, जसरी हर कुरालाई सामाजिक सञ्जालमा उठान गरिन्छ र त्यहाँनिर धेरै व्यक्तिहरू अदालत जसरी त्यहाँनिर यसले यस्तो यसले यस्तो भनेर फैसलाहरू दिइराख्छन्। आफ्नो जीवनमा भोगेका र आफ्नो जीवनमा आएका कुराहरूलाई मध्यनजर गर्दै धेरै व्यक्तिहरूले आफ्नो टिका टिप्पणीहरू राखिरहेका हुन्छन्। वास्तवमा कानुनी कुरा के हुन्छ र कानुनमा यी दुईजना बीच हुनुपर्ने के थियो भन्ने विषयमा कोही नै अनभिज्ञ हुन्छन्। वास्तवमा यी दुईजनाको जब सम्बन्धमा दरार आउन थाल्यो र यी दुईजनाको सम्बन्धमा नराम्रो खटपट भयो, त्यो पछि योगेन्द्र भाटले सामाजिक सञ्जालमा आए र आफ्नो खाले टिका टिप्पणीहरू दिइरहँदा धेरैले रश्मि पनेरुलाई गाली गरे र रश्मि पनेरू पनि सामाजिक सञ्जालमा आइन्। यी दुवैजना सामाजिक सञ्जालमा आइसकेपछि दुवैजनाको विषयमा कसैले पक्ष र कसैले विपक्षमा आफ्ना टिका टिप्पणीहरू राखिरहे। यी टिका टिप्पणीहरू राखिरहँदा सबैभन्दा पहिले त रश्मि पनेरुलाई धेरैले गाली गरिराखेका थिए र रश्मि पनेरुले पनि आफ्नो कुनै कुरा राखिसकेपछि धेरैले योगेन्द्र भाटलाई पनि गाली गर्न सुरु गरे। र यी दुईजनालाई मुख्य अब मिल्न चाहेर पनि मिल्न नदिने कुरा भनेको यही सामाजिक सञ्जालमा छताछुल्लो भएको विषयवस्तु नै हो। अब यी दुवैजना अहिले पछिल्लो चरणमा पछुताएको जस्तो पोस्टहरू पनि हामीले देख्न सक्छौँ। सामाजिक सञ्जालमा रश्मि पनेरुले धेरै बेर मौन बसिन् र धेरै समयपछि उनले सामाजिक सञ्जाल टिकटकमा आफ्नो एउटा पोस्ट राखिन् जसमा उनी निकै दुखी देखिन्छन् र आफूले सबै कुरा हारेको कुरा त्यहाँनिर प्रस्तुत गरेकी छन् र अहिले पछिल्लो चरणमा उनले टिकटकको प्रोफाइल समेत चेन्ज गरेकी छन्। योगेन्द्र भाट पनि यो कुरामा पछिल्लो चरणमा उनले सामाजिक सञ्जाल टिकटकमा एउटा पोस्ट सार्वजनिक गरेका छन् जसमा उनी निकै दुखी जस्तो देखिन्छन्। एकअर्काप्रति माया भने अझै पनि देखिन्छ, तर अब मिल्न नदिने कुरा भनेको सामाजिक सञ्जाल भयो। आखिर यी दुईजना मिल्न चाहेर पनि अब सामाजिक सञ्जालमा आएको कुराले उनीहरूलाई धेरै असर गर्नेछ र दुईजनाले यदि साँच्चीकै माया र प्रेम यी दुईजनामा झल्किन्थ्यो भने यो कुरा सामाजिक सञ्जालमा आउँदैन थियो। हुन त धेरै कुरामा योगेन्द्र भाट आफू दुखी भएको र आफूले नै सपना देखेर अमेरिकामा पठाएको र त्यो सपनालाई कुल्चिएको कारणले पनि यो अवस्था सिर्जना भएको भनेर भनिराखेका छन्। अब नेपाल झिकाउनुपर्छ, आफ्नै माया गर्ने मान्छेलाई उनले हातमा हतकडी र खुट्टामा नेल बाँधेको पनि हेर्न सक्छु, त्यो गरेपछि मात्रै न्याय मिल्छ भन्नुको मुख्य कारण सम्भवतः उनी रिसको झोकमा अर्थात् उनी अति आवेगमा आएर अर्थात् उनको कुनै कुराको पनि व्यवस्था जब रश्मि पनेरुले गरिन् उनीप्रति जलन भयो र त्यो पछि नै भनेको हुनुपर्छ। साँच्चीकै अहिलेका पोस्टहरूले एकअर्काप्रति माया देखाउँछ। यस विषयमा सभ्य भाषामा यस विषयमा अब हुनुपर्ने कुरा के छ, दुवैजनालाई।